70% अमेरिकन किन सुत्न सक्दैनन्? नमस्ते, तपाईहरूलाई हाम्रो आजको विशेष एपिसोडमा स्वागत छ। आज हामी एउटा चकित पार्ने विषयमा चर्चा गर्दैछौँ। 70% अमेरिकन किन सुत्न सक्दैनन्? तपाईलाई पनि लागिरहेको होला, अमेरिका जस्तो सुविधा सम्पन्न र प्रगतिशील देशमा किन यति धेरै मानिसहरू अनिन्द्राबाट ग्रस्त छन्? अमेरिका जहाँ संसारका हरेक कुनाबाट मानिसहरू सपना बोकेर आउँछन्, जहाँ प्रविधिको चरम प्रयोग हुन्छ, सुविधा सम्पन्न जीवनशैली छ र आर्थिक सम्पन्नता छ। तर के तपाईलाई थाहा छ, त्यहाँका मानिसहरूका लागि सुत्ने कुरा भने त्यति सजिलो छैन। किन होला यति धेरै मानिसहरू रातभर छटपटाइरहेका छन्? के त्यहाँको जीवनशैली यति तनावपूर्ण छ कि कुनै अन्य कारणले उनीहरू निदाउन सक्दैनन्? कल्पना गर्नुहोस्, तपाई अमेरिकाको कुनै ठूलो सहरमा बस्नु भएको छ। दिनभरिको थकानपछि घर फर्कनुहुन्छ, आराम गर्न खोज्नुहुन्छ, तर तपाईलाई निन्द्रा लाग्दैन। तपाईको मनमा हजारौं कुराहरू खेलिरहेका छन्। कामको तनाव, आर्थिक चिन्ता, पारिवारिक समस्याहरू र प्रविधिको अत्याधिक प्रयोग। के यही कारणले धेरै अमेरिकी नागरिक निदाउन सकिरहेका छैनन्? हामी एक तथ्याङ्कको आधारमा कुरा गरौँ। अमेरिकामा गरिएको विभिन्न अनुसन्धानहरूले देखाएको छ कि 70% मानिसहरू निन्द्राको समस्याबाट ग्रस्त छन्। एक सर्वेक्षणका अनुसार 50% मानिसहरू हप्तामा कम्तीमा एकपटक निन्द्रामा समस्या अनुभव गर्छन्। अर्को तथ्याङ्कले देखाएको छ कि 30% मानिसहरू अनिन्द्रा रोगबाट ग्रस्त छन्, जसलाई इन्सोम्निया भनिन्छ। आजको भिडियोमा हामी तपाईलाई विभिन्न कारणहरू बताउनेछौँ। हामी विस्तारमा जान्नेछौँ कि के कारणले अमेरिकामा यति धेरै मानिसहरू अनिन्द्राको समस्याबाट ग्रस्त छन्। तर अहिले नै यी सबै उत्तर दिने छैनौँ। यस भिडियोको मध्यभागमा हामीले यो सबै रहस्य खोल्नेछौँ, त्यसैले कृपया अन्त्यसम्म हामीसँगै रहनुहोस्। तपाईलाई थाहा पाउन मन लागिरहेको छ कि किन अमेरिका जस्तो देशमा यति धेरै मानिसहरू सुत्न सक्दैनन् अनि यसको समाधान के होला? हामी तपाईलाई केही रोचक तथ्यहरू, अनुसन्धानका नतिजाहरू र वास्तविक जीवनका उदाहरणहरू पनि प्रस्तुत गर्नेछौँ। तपाईलाई यो भिडियो हेरिरहँदा धेरै नै नयाँ र उपयोगी जानकारी प्राप्त हुनेछ। अमेरिका जस्तो सपनाको देशमा यस्तो गम्भीर समस्या किन छ र यसको समाधान के हो? यी सबै प्रश्नहरूको उत्तर पाउन हामीसँगै रहनुहोस्। तपाईलाई यो यात्रा रोचक र जानकारीमूलक लाग्नेछ। कृपया लाइक र सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि तपाईले हाम्रो आगामी रोचक भिडियोहरू पनि हेर्न पाउन सक्नुहुन्छ। अब हामी अगाडि बढ्छौँ र विस्तारमा चर्चा गर्दै जान्छौँ कि किन 70% अमेरिकन सुत्न सक्दैनन्। सबैभन्दा पहिले हामी बुझौँ निन्द्रा र हाम्रो स्वास्थ्य बीचको अन्तर्सम्बन्ध। निन्द्राको कमीका कारण हुने शारीरिक, मानसिक र भावनात्मक असर के हुन्छ? निन्द्रा र स्वास्थ्य। निन्द्रा हाम्रो जीवनको एक अत्यावश्यक भाग हो। निन्द्रा राम्रो भएमा हाम्रो शारीरिक, मानसिक र भावनात्मक स्वास्थ्यलाई सन्तुलित राख्न मद्दत गर्छ। तर जब हामी निन्द्राको समस्यामा पर्छौँ, यसको असर हाम्रो सम्पूर्ण जीवनमा पर्न सक्छ। शारीरिक स्वास्थ्य। निन्द्राको कमीले हाम्रो शारीरिक स्वास्थ्यमा गम्भीर असर पार्न सक्छ। पर्याप्त निन्द्रा नपाउँदा शरीरको प्रतिरक्षा प्रणाली कमजोर हुन्छ, जसले गर्दा रोग प्रतिरोधात्मक क्षमता कम हुन्छ। यसको कारणले हामी सजिलै विभिन्न रोगहरू जस्तै चिसो, फ्लू र अन्य संक्रमणहरूमा पर्न सक्छौँ। दीर्घकालीन निन्द्रा कमीले हृदय रोग, उच्च रक्तचाप, मधुमेह र मोटोपनाको जोखिम बढाउँछ। मानसिक स्वास्थ्य। निन्द्राको कमीले हाम्रो मानसिक स्वास्थ्यमा पनि नकारात्मक असर पार्छ। पर्याप्त निन्द्रा नपाउँदा मानसिक थकान, चिन्ता र डिप्रेसनको सम्भावना बढ्छ। हाम्रो मस्तिष्कलाई आराम र पुनर्स्थापना गर्न आवश्यक हुन्छ, जुन निन्द्राको समयमा हुन्छ। निन्द्राको अभावले स्मरण शक्ति, ध्यान र निर्णय क्षमतामा कमी आउँछ। अध्ययनहरूले देखाएका छन् कि निन्द्राको कमीले मानिसलाई झर्को लाग्छ र तनाव पनि गराउँछ। भावनात्मक स्वास्थ्य। निन्द्राको कमीले हाम्रो भावनात्मक स्वास्थ्यलाई पनि प्रभाव पार्छ। पर्याप्त निन्द्रा नपाउँदा हाम्रो मनोबल घट्छ र आत्मविश्वास कम हुन्छ। यो कारणले हामीलाई अरू मानिसहरूसँगको सम्बन्धमा पनि समस्या आउन सक्छ। निन्द्राले हामीलाई भावनात्मक रूपमा सन्तुलित राख्न मद्दत गर्छ, जुन हाम्रो दैनिक जीवनमा अत्यन्तै महत्त्वपूर्ण छ। निन्द्राको फाइदाहरू।
अपर्याप्त निन्द्रा नहुनाले भएका समस्याहरू देखिसकेपछि पर्याप्त निन्द्राका फाइदाहरू बुझ्न आवश्यक छ। पर्याप्त निन्द्राले हाम्रो शारीरिक, मानसिक र भावनात्मक स्वास्थ्यलाई सुधार्छ। यसले हाम्रो मस्तिष्कलाई ताजा र सक्रिय राख्छ, हाम्रो प्रतिरक्षा प्रणालीलाई मजबुत बनाउँछ र हाम्रो मुडलाई सन्तुलित राख्छ। पर्याप्त निन्द्रा लिँदा हामी दिनभर ऊर्जाशील र उत्पादक महसुस गर्छौँ। त्यसैले निन्द्रा हाम्रो सम्पूर्ण स्वास्थ्यका लागि अत्यावश्यक छ। यसको कमीले विभिन्न शारीरिक, मानसिक र भावनात्मक समस्याहरू निम्त्याउँछ। त्यसैले पर्याप्त निन्द्रा लिनु आवश्यक छ र निन्द्राको समस्या भएमा यसको समाधान खोज्नुपर्छ। अब हामी बुझ्नेछौँ किन धेरै अमेरिकन पर्याप्त सुत्न सक्दैनन्। आउनुहोस् जानौँ 10 तथ्यगत कारणहरू। तनाव र दबाव। अमेरिकामा अधिकांश मानिसहरू उच्च स्तरको तनाव र दबावमा बाँचिरहेका छन्। चाहे त्यो कामको दबाव होस्, आर्थिक समस्या होस् वा व्यक्तिगत जीवनको तनाव होस्, यी सबैले मानिसलाई चिन्तित बनाउँछ। तनावले हाम्रो शरीरमा कार्टिसोल जस्ता हार्मोनको स्तर बढाउँछ, जसले निन्द्रालाई बाधा पुर्याउँछ। अमेरिकामा मानिसहरू प्राय कामको अत्याधिक दबावका कारण दिनभरि थाक्छन्, तर राति त्यो थकानले उनीहरूलाई निदाउन सहयोग गर्दैन। कामको समय सीमामा पूरा गर्नुपर्ने दबाव, व्यक्तिगत जीवनमा असन्तुलन र आर्थिक चिन्ता सबैले एकसाथ मिलेर मानिसलाई निन्द्राहीन बनाउँछन्। तनाव व्यवस्थापनका उपायहरू नअपनाउँदा यो समस्या झनै बढ्न सक्छ। प्रविधिको अत्याधिक प्रयोग। राति सुत्ने बेला मोबाइल, ट्याब्लेट, ल्यापटप जस्ता इलेक्ट्रोनिक उपकरणहरूको अत्याधिक प्रयोगले पनि निन्द्रामा असर पार्छ। यो उपकरणहरूबाट निस्कने निलो प्रकाशले हाम्रो मस्तिष्कलाई जागा राख्छ, जसले गर्दा निन्द्रा लाग्न मुस्किल हुन्छ। अमेरिकामा मानिसहरू प्राय राति अबेरसम्म सामाजिक सञ्जालमा समय बिताउँछन्, फिल्महरू हेर्छन् वा कामका लागि ल्यापटप चलाउँछन्। यसले उनीहरूको सुत्ने समय पछि सर्छ र निन्द्रा नलाग्ने समस्या पैदा गर्छ। प्रविधिको अत्याधिक प्रयोगले हाम्रो शरीरको प्राकृतिक निन्द्रा तालिकालाई प्रभावित पार्छ, जसले दीर्घकालीन रूपमा अनिन्द्राको समस्या निम्त्याउन सक्छ। अस्वस्थ जीवनशैली। अस्वस्थ जीवनशैलीले पनि निन्द्रा नलिनको प्रमुख कारण हो। अमेरिकामा मानिसहरूको खानपान असन्तुलित छ, जसले शारीरिक र मानसिक स्वास्थ्यमा नकारात्मक असर पार्छ। कफी, अल्कोहल र अत्याधिक चिनीयुक्त पेय पदार्थको सेवनले पनि निन्द्रामा बाधा पुर्याउँछ। अनियमित खानपान, असन्तुलित आहार र राति अबेर खानाले शरीरको आन्तरिक घडीमा असन्तुलन ल्याउँछ। यो अस्वस्थ जीवनशैलीले निन्द्रा नलाग्ने समस्या निम्त्याउँछ। स्वस्थ आहार, नियमित व्यायाम र पर्याप्त पानीको सेवनले निन्द्रालाई सुधार्न मद्दत गर्छ, तर यसको अभावले समस्या झनै बढ्न सक्छ। अनियमित कार्य समय। अमेरिकामा धेरै मानिसहरू अनियमित कार्य समयमा काम गर्छन्। रातको पालोमा काम गर्नेहरू, सिफ्टमा काम गर्नेहरू र अनियमित समय तालिकामा काम गर्नेहरूमा निन्द्राको समस्या बढी देखिन्छ। शरीरको आन्तरिक घडीलाई अनियमित कार्य समयले प्रभावित पार्छ, जसले निन्द्रा नलाग्ने समस्या पैदा गर्छ। जब शरीरले नियमित समय तालिकामा काम गर्न पाउँदैन, निन्द्रा पनि नियमित रूपमा लाग्दैन। यो समस्याले दीर्घकालीन रूपमा शारीरिक र मानसिक स्वास्थ्यमा नकारात्मक असर पार्छ। नियमित कार्य समय र पर्याप्त आरामको समयले निन्द्रा सुधार्न मद्दत गर्छ। स्वास्थ्य समस्या। निन्द्रा नलाग्ने समस्याको अर्को प्रमुख कारण स्वास्थ्य समस्या हो। अमेरिकामा धेरै मानिसहरू विभिन्न स्वास्थ्य समस्याबाट ग्रस्त छन्, जस्तै सास फेर्न गाह्रो हुने समस्या, स्लिप एपनिया, डिप्रेसन, चिन्ता र अन्य मानसिक स्वास्थ्य समस्या। यी समस्याहरूले मानिसलाई राति निदाउन अवरोध पुर्याउँछन्। स्वास्थ्य समस्याको सही उपचार नगर्दा निन्द्राको समस्या दीर्घकालीन हुन्छ र यसले शारीरिक र मानसिक स्वास्थ्यमा नकारात्मक असर पार्छ। स्वास्थ्य समस्याहरूको सही उपचार र चिकित्सकको सल्लाहले निन्द्रा सुधार्न मद्दत गर्छ। औषधिको असर। केही औषधिहरूले पनि निन्द्रामा असर पार्छन्। अमेरिकामा धेरै मानिसहरू विभिन्न औषधि सेवन गर्छन्, जस्तै उच्च रक्तचापका लागि, मानसिक स्वास्थ्यका लागि वा अन्य स्वास्थ्य समस्याहरूका लागि। यी औषधिहरूको साइड इफेक्टका कारण निन्द्रा नलाग्न सक्छ। औषधिले हाम्रो मस्तिष्कको रसायनलाई प्रभावित पार्छ, जसले निन्द्राको गुणस्तरमा असर पार्न सक्छ। औषधिको असरले निन्द्रा नलाग्ने समस्या हुँदा चिकित्सकसँग सल्लाह गरेर औषधिको मात्रा वा समय परिवर्तन गर्नुपर्छ। यसले निन्द्रा सुधार्न मद्दत गर्छ। कामको अत्याधिक बोझ। अमेरिकामा मानिसहरू प्राय कामको अत्याधिक बोझमा बाँचिरहेका छन्। अत्याधिक कामका कारण उनीहरू शारीरिक र मानसिक रूपमा थाक्छन्, तर राति त्यो थकानले उनीहरूलाई निदाउन सहयोग गर्दैन। कामको समय सीमामा पूरा गर्नुपर्ने दबाब, कामको गुणस्तरमा सुधार गर्नुपर्ने आवश्यकता र व्यक्तिगत जीवनमा समय दिन नसक्दा निन्द्रा नलाग्ने समस्या पैदा हुन्छ। कामको बोझलाई व्यवस्थापन गर्न समय व्यवस्थापनको सही तरिका अपनाउन आवश्यक छ। यसले कामको बोझ कम गरेर निन्द्रा सुधार्न मद्दत गर्छ। पारिवारिक समस्याहरू। पारिवारिक समस्याहरू पनि निन्द्रा नलिनको प्रमुख कारण हो। अमेरिकामा धेरै परिवारहरू विभिन्न समस्याहरूबाट ग्रस्त छन्, जस्तै वैवाहिक विवाद, डिभोर्स, ब्रेकअप, बच्चाहरूको चिन्ता र पारिवारिक दबाब। यी समस्याहरूले मानिसलाई रातभर चिन्तित बनाउँछ, जसले निन्द्रा नलाग्ने समस्या पैदा गर्छ। पारिवारिक समस्याहरूको सही समाधान र परामर्शले निन्द्रा सुधार्न मद्दत गर्छ। पारिवारिक समस्याहरूको सही व्यवस्थापनले मानिसको मानसिक स्वास्थ्यमा सुधार ल्याउँछ र निन्द्रा समस्याबाट मुक्ति दिलाउँछ। सामाजिक दबाब। सामाजिक दबाब पनि निन्द्रा नलिनको प्रमुख कारण हो। अमेरिकामा मानिसहरू प्राय सामाजिक मान्यता, प्रतिष्ठा र सफलताको दबाबमा बाँचिरहेका छन्। यो दबाबले मानिसलाई मानसिक रूपमा थकित बनाउँछ र राति निदाउन समस्या पैदा गर्छ। सामाजिक दबाबलाई व्यवस्थापन गर्न आत्मविश्वास बढाउन र सकारात्मक सोचलाई अपनाउन आवश्यक छ। यसले मानिसको मानसिक स्वास्थ्यमा सुधार ल्याउँछ र निन्द्रा समस्याबाट मुक्ति दिलाउँछ। वातावरणीय कारण। निन्द्रा नलिनको अर्को प्रमुख कारण वातावरणीय कारण पनि हुन सक्छ। अमेरिकामा केही मानिसहरू कोलाहलयुक्त वातावरणमा बस्नुपर्छ, जसले निन्द्रा नलाग्ने समस्या पैदा गर्छ। यसका साथै अत्याधिक गर्मी वा चिसो, असुविधाजनक ओछ्यान र प्रकाशको कमीले पनि निन्द्रामा बाधा पुर्याउँछ। वातावरणीय कारणलाई व्यवस्थापन गर्न शान्त र आरामदायी वातावरणमा सुत्न आवश्यक छ। यसले निन्द्रा सुधार्न मद्दत गर्छ। निन्द्राको समस्या समाधान कसरी गर्न सकिन्छ? अब हामी निन्द्रा समस्याको समाधानतर्फ अघि बढौँ। अमेरिकामा निन्द्रा नलाग्नुको विभिन्न कारणहरू जो कोहीलाई पनि हुन सक्छन्। यी कारणहरूबाट मुक्त पाउन र स्वस्थ जीवनशैली अपनाउन आवश्यक छ। निन्द्रा सुधार्न विभिन्न उपायहरू अपनाउन सकिन्छ, जस्तै तनाव व्यवस्थापन, स्वस्थ आहार, नियमित व्यायाम र प्रविधिको सीमित प्रयोग। यसले निन्द्रा समस्याबाट मुक्ति दिलाउन मद्दत गर्छ र स्वस्थ जीवनशैली अपनाउन सहयोग पुर्याउँछ। तनाव व्यवस्थापन। तनाव व्यवस्थापनका विभिन्न तरिकाहरू अपनाउनु आवश्यक छ। योगा, मेडिटेसन, नियमित व्यायाम र स्वस्थ आहारले तनाव कम गर्न मद्दत गर्छ। प्रविधिको सीमित प्रयोग। राति सुत्नुभन्दा कम्तीमा 1 घण्टा पहिले सबै इलेक्ट्रोनिक उपकरणहरू बन्द गर्नुपर्छ। यसले निन्द्रा लाग्न मद्दत गर्छ। नियमित दिनचर्या। नियमित समयमा सुत्ने र उठ्ने बानी बसाल्नु आवश्यक छ। यसले शरीरको आन्तरिक घडीलाई सन्तुलित राख्न मद्दत गर्छ। स्वस्थ जीवनशैली। स्वस्थ आहार, कफी र अल्कोहलको सीमित सेवन र नियमित व्यायामले पनि निन्द्रा सुधार्न मद्दत गर्छ। हामीले के सिक्ने? आजको भिडियोबाट हामीले धेरै महत्त्वपूर्ण कुराहरू सिक्यौँ। निन्द्रा हाम्रो जीवनको महत्त्वपूर्ण अङ्ग हो र यसको कमीले शारीरिक, मानसिक र भावनात्मक स्वास्थ्यमा नकारात्मक असर पार्न सक्छ। अमेरिकामा लगभग 70% मानिसहरू निन्द्रा नलिनको समस्याबाट ग्रस्त छन्। पहिलो, हामीले निन्द्राको महत्त्व बुझ्यौँ। राम्रो निन्द्राले हाम्रो शरीरको प्रतिरक्षा प्रणालीलाई मजबुत बनाउँछ र मानसिक क्षमतालाई सुधार गर्छ। दोस्रो, तनाव र दबावले निन्द्रामा असर पार्न सक्छ, जसलाई व्यवस्थापन गर्न योग, मेडिटेसन र स्वस्थ आहार उपयोगी छन्। तेस्रो, प्रविधिको अत्याधिक प्रयोगले निन्द्रामा बाधा पुर्याउँछ, त्यसैले सुत्नुभन्दा 1 घण्टा अघि उपकरण बन्द गर्नुपर्छ। चौथो, स्वस्थ जीवनशैली अपनाउनुपर्छ जसमा नियमित खानपान र व्यायाम समावेश छन्। नियमित कार्य समय, स्वास्थ्य समस्याको सही उपचार, पारिवारिक र सामाजिक समस्याहरूको व्यवस्थापन र शान्त वातावरणले पनि निन्द्रा सुधार्न मद्दत गर्छ। निष्कर्ष। अन्त्यमा हामीले थाहा पायौँ कि अमेरिकामा धेरै मानिसहरू निन्द्राको समस्याबाट ग्रस्त छन्। यसको मुख्य कारण तनाव, प्रविधिको अत्याधिक प्रयोग, अस्वस्थ जीवनशैली आदि हुन्। तर यी समस्याहरूको समाधानका लागि विभिन्न उपायहरू पनि छन्। तनाव व्यवस्थापन, प्रविधिको सीमित प्रयोग, नियमित दिनचर्या र स्वस्थ जीवनशैलीले निन्द्रा सुधार्न मद्दत गर्छ। आशा छ तपाईलाई यो जानकारी उपयोगी लाग्यो। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोस्। हामी यसैगरी उपयोगी जानकारीहरू तपाईको लागि ल्याइरहनेछौँ। धन्यवाद।